दर्शकवृन्द नमस्कार, म दिवस भण्डारी। तीनवटा सङ्घीय तहमध्ये जनजीविकासँग र जनतासँग प्रत्यक्ष रूपमा जोडिएको स्थानीय तहले अहिले के कसरी काम गरिरहेका छन् भन्ने चासो देशैभरिका नागरिकहरूलाई देश विदेशमा छ। र स्थानीय तहले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यावत लगायतका क्षेत्रमा महत्त्वपूर्ण काम गर्न सकेमा जनताको जीवनस्तरमा आमूल परिवर्तन आउँछ भन्ने कुरा पनि थाहा छ। आज स्थानीय तहसँग सम्बन्धित रहेर कुराकानी गर्नुपर्दा स्याङ्जाको चापाकोट नगरपालिका, जो कालीगण्डकी बेसीमा रहेको नगरपालिकाको रूपमा परिचित छ, त्यहाँको नगर प्रमुख देवबहादुर खाँण ईश्वरसँग रहेर आज हामी संवाद गर्नेछौँ। देवबहादुर खाँण ईश्वर नगर प्रमुख भएको 3 वर्षको कार्यकालमा चापाकोट नगरपालिकाले आफ्नो वृद्धि विकासको लागि चाहे त्यो शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यावत विषयमा किन नहोस् के काम गरिरहेको छ त भन्ने सवालमा रहेर अन्तर्क्रिया गर्न आज हामी जुटेका छौँ। दर्शकवृन्द, अब ढिला नगरिकन स्वागत गर्छौँ चापाकोट नगरपालिकाका नगर प्रमुख देवबहादुर खाँण ईश्वरलाई। मेयर साहब, स्वागत छ यहाँलाई, नमस्कार। तपाईँ स्याङ्जाको चापाकोट नगरपालिकाको नगर प्रमुख, सङ्घीयतामा गएपछि बनेको नगरपालिका र त्यसको तपाईँ दोस्रो प्रमुखको तेस्रो वर्षको यो कार्यकाल चलिरहँदा चापाकोट नगरपालिकाले के गरिरहेको छ स्थानीय तहको वृद्धि विकास, भौतिक पूर्वाधारका विकास यावत कुराहरूमा?
हजुर। होइन, म टिकट पाइसकेपछि म चुनावको प्रचार प्रसारको क्रममा पनि अभियानमा पनि मैले चाहिँ बोलेको थिएँ र मेरो पनि मुख्य उद्देश्य नै मेरो चाहिँ त्यही नै रहेको छ।
हजुर
सबभन्दा पहिला चाहिँ मैले चाहिँ जुन यो हाम्रो चाहिँ नगरपालिका भए तापनि नगरपालिका अन्तर्गत त्यहाँको जनताले पाउने जुन आधारभूत सेवा सुविधाहरू चाहिँ जुन चाहिँ हुन्छ त्यहाँबाट चाहिँ हामी चाहिँ वञ्चित नै छौँ। नगरपालिका त बन्यो, तर नगरपालिकाको चाहिँ त्यहाँको चाहिँ बाटोघाटो चाहिँ अल्पत्र छ।
हजुर
त्यहाँको शिक्षा क्षेत्रमा पनि चाहिँ हाम्रो चाहिँ चापाकोटमा चाहिँ राम्रो क्याम्पस छैन। त्यहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा पनि चाहिँ हाम्रो चाहिँ त्यहाँ एउटा चाहिँ त्यहाँको जनताले चाहिँ औषधि उपचार गर्ने चाहिँ राम्रो हस्पिटल चाहिँ पाएको छैन। र चाहिँ कम्तीमा पनि चाहिँ वडा कार्यालयदेखि नगरपालिकासम्म सदरमुकामसम्म जोड्ने चाहिँ बाटो चाहिँ पिच भएको छैन।
हजुर
र मेरो मेन लक्ष्य भनेको यिनै कुरा हुन्। वडा कार्यालयदेखि चाहिँ सदरमुकामसम्म बाटो पिच गर्ने, शिक्षा क्षेत्रलाई सुधार गर्ने, स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने र चाहिँ एउटा गण्डकी अञ्चलकै गण्डकी प्रदेशकै म भन्छु, हाम्रो चाहिँ यो चापाकोट नगरपालिका भनेको चाहिँ अत्यन्तै चाहिँ कृषि क्षेत्रमा चाहिँ सम्भावित चाहिँ नगरपालिका छ।
हजुर हजुर।
धेरै चाहिँ जमिनहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ जमिनहरू भएको खेतीयोग्य जमिनहरू छ। त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरामा नै अहिले हामी चाहिँ लागिरहेको छौँ।
कृषि उत्पादनका दृष्टिकोणले अत्यन्त उर्वर भूमि होइन, कालीगण्डकी उपत्यकामा रहेको नगरपालिका।
हजुर हजुर।
के के कार्यक्रम, के के प्याकेजहरू लिएर आउनु भएको छ? तपाईँले कृषिको कुरा गर्नुभयो, प्राविधिकरण गर्न, कृषिलाई त्यो उर्वरता बढाउन, कृषकहरूलाई प्रोत्साहित गर्न के के कार्यक्रम ल्याउनु भएको छ?
होइन, त्यहाँ चाहिँ यो विशेष गरेर हजुर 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 हजुर। होइन, त्यहाँ विशेष गरेर हाम्रो चाहिँ तल्लो बेडमा जस्तो चाहिँ हजुरको चाहिँ यो 8, 9, 10, 6, 7 तल्लो बेडमा इभन 2 नम्बर वडामा तल्लो बेडमा चाहिँ हाम्रो चाहिँ प्रशस्त मात्रामा चाहिँ यो आँप र लिचीको धेरै सम्भावना भएको ठाउँ छ।
हजुर।
आँप र लिची जस्तो हामीले गएको वर्ष चाहिँ हामी 36,000 बिरुवा आँप र लिचीको चाहिँ बिरुवा हामी चाहिँ निःशुल्क रूपमा चाहिँ
36,000को सङ्ख्यामा है?
36,000को सङ्ख्यामा चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ बिरुवाहरू चाहिँ वितरण गरेका छौँ। त्यस्तै चाहिँ हजुरको यो भुइँ कटहर भयो, त्यसपछि आएर चाहिँ हजुरको यो के भन्छ यो उसलाई कटहरलाई कटहर हुन्छ नि त्यो ठुल्ठुलो कटहर, रुखमा फल्ने कटहर, त्यो पनि एकदमै चाहिँ सम्भावना भएको ठाउँ छ।
कटहर, ठुलो कटहर।
र चाहिँ हामीले चाहिँ यो किसानहरूलाई चाहिँ होइन उनीहरूको चाहना अनुसार, उनीहरूको इच्छा अनुसार, उनीहरूको माग अनुसार उनीहरूले चाहिँ के कस्ता किसिमको चाहिँ कृषिहरू गर्न सक्छन्, त्यसमा हामीले चाहिँ हरेक क्षेत्रमा चाहिँ हामीले चाहिँ 50% चाहिँ अनुदान चाहिँ हामीले दिएका छौँ।
यो जुन अब आँप लिचीको कुरा गर्नुभयो, कटहरको कुरा गर्नुभयो, भुइँ कटहरको कुरा गर्नुभयो, 36,000 एमाउन्टमा चाहिँ त्यो बिरुवाको सङ्ख्या भन्नुभयो तपाईँले आँप लिचीको मात्रै।
हजुर, हो हो हो।
अब त्यो रोपेर त्यो फल्ने बेलासम्म त एक किसिमले चाहिँ त्यहाँ त राम्रो उत्पादन हुने देखियो त।
होइन, राम्रो। त्यसमा चाहिँ सबभन्दा मेन कुरा हामीले चाहिँ के बास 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 मैले त्यही भएर हामीले चाहिँ कृषकहरूलाई चाहिँ वितरण गर्ने बेलामा चाहिँ अब तपाईँहरू लैजाने मात्रै कुरा होइन, होइन, तर चाहिँ जुन बिरुवा तपाईँले लैजानु भएको छ त्यसको चाहिँ तपाईँहरूको चाहिँ दायित्व, तपाईँको कर्तव्य भनेको चाहिँ उनीहरूले चाहिँ बिरुवालाई चाहिँ हुर्काउने, त्यो बिरुवाको संरक्षण गर्ने र लगभग 2 वर्ष 3 वर्षमा चाहिँ त्यो बिरुवा चाहिँ त्यसले चाहिँ फलहरू दिने, खान मिल्ने फलहरू दिने चाहिँ हुँदो रहेछ त्यो 3 वर्षसम्म।
त्यसको व्यवस्थापन कसरी गर्छ पालिकाले? त्यो तयारी के छ तपाईँहरूको? हजुर हजुर।
त्यस कारणले चाहिँ अब 36,000मा चाहिँ 36,000 चाहिँ त्यो चाहिँ नभएको होला त्यसमा, होइन। तर मलाई लाग्छ 70% 80% चाहिँ किसानहरूले चाहिँ त्यसलाई चाहिँ संरक्षण गरेर चाहिँ हुर्काउनु भएको छ। कसैले चाहिँ अब हजुरको 40-50 रोपनीमा पनि चाहिँ त्यहाँ हजुरको लगाएको छ आफ्नो लिची। तपाईँको त्यही उसमै चाहिँ तपाईँको त्यही 10 नम्बर वार्डमै चाहिँ किसानमा कतातिर छ, त्यहाँ उहाँहरूले चाहिँ 10-12 रोपनीमा चाहिँ त्यो आफ्नो लिचीको चाहिँ बिरुवाहरू लगाउनु भएको छ, संरक्षण गर्नुभएको छ।
फलफुल जोन नै बनाउने, आफूले चाहिँ जोन नै बनाउने तरिकाबाट छ त्यो है। हजुर।
मलाई लाग्छ यसले भविष्यमा चाहिँ यसले चाहिँ राम्रै चाहिँ उपलब्धि हासिल गर्छ होला भन्ने मैले विश्वास गरेको छु।
तर आम जनमानसको एउटा गुनासो के देखिन्छ भने नगरवासीको, विशेष गरी देश विदेशमा हुने होइन, चापाकोट नगरपालिकाले के गरिरहेको छ, गुमनाम जस्तो देखिन्छ, साइलेन्ट जस्तो देखिन्छ भनेर चाहिँ प्रश्न गर्ने गर्छन् कि यसको उत्तर के दिनुहुन्छ?
होइन, ठिक कुरा हो यो, उहाँहरूले चाहिँ भन्नुभएको कुरालाई मैले अन्यथा मान्दैन। तर चाहिँ हामीमा चाहिँ हाम्रो कमी कमजोरी के छ भन्दा हामीले गरेको कुराहरू चाहिँ अलिकता चाहिँ पब्लिकमा चाहिँ प्रचारबाजी गर्नु नसकेकै हो त्यो कुरा। हामीले काम धेरै गरेको छौँ चापाकोटमा, धेरै कामहरू गरेका छौँ होइन।
हजुर, भनेको म्यानिपुलेसन गर्न सक्नु भएन तपाईँहरूले, यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर फुर्ती छाट्न तपाईँले जान्नु भएन।
त्यसमा चाहिँ हाम्रो चाहिँ मेरो आफ्नो पनि कहीँ कतै चाहिँ म त्यसरी चाहिँ धेरै चाहिँ प्रचार प्रसार गरेर हिँड्ने मान्छे पनि म होइन। म हेर्नुहोस् होइन, अब मान्छेले कतिपय मान्छे त नगरेको कुरा पनि गरेको भन्दै हिँड्छ नि त, धेरै धेरै त्यस्ता छन् मिडियामा आउने। म मिडियामा आउँदै म लगभग लगभग मिडियामा अहिले लगभग एक दुई पटक भयो होला आएको, नत्र म मिडियामा पनि आउन त्यति चाहने मान्छे पनि होइन। त्यस कारण त्यो पनि एउटा एक किसिमको हाम्रो चाहिँ कमी कमजोरी चाहिँ हो। जुन काम हामीले गरेको छौँ त्यो जनताको माझमा चाहिँ प्रचार प्रसार नगरिनु, त्यो पनि हाम्रो चाहिँ कमी कमजोरी हो जस्तो मलाई चाहिँ लाग्छ।
अब गाउँ गाउँको सिंहदरबार, विशेष गरी जनताका सबैभन्दा आधारभूत आवश्यकताहरूसँग जोडिएको स्थानीय तह, र त्यसमा पनि मैले अगाडि पनि जोडेँ तपाईँको चाहिँ सङ्घीयतामा गएपछि बनेको चाहिँ पालिका, आम भुइँ मान्छेहरूका, आम नगरवासीहरूका चाहिँ समस्याहरू के हुने रहेछन् पहिलो प्रायोरिटीमा?
हजुर,
के समस्या लिएर आउनुहुन्छ नगरवासीहरू तपाईँको कार्यालयसम्म?
अब मैले आफूले बुझेको चाहिँ स्थानीय सरकारमा स्थानीय सरकार सञ्चालन गर्दै आउँदाखेरि धेरै किसिमका समस्याहरू चाहिँ हुँदो रहेछ। त्यहाँ धेरै किसिमका समस्याहरू चाहिँ अप्ठ्याराहरू चाहिँ बाधा अडचनहरू चाहिँ हुँदो रहेछ।
हजुर।
किन भन्दा अहिले चाहिँ अब जनताहरूले पब्लिकहरूले चाहिँ एकदमै चाहिँ बढी चाहिँ आशावादी, बढी चाहिँ अपेक्षा गर्ने,
ठुलो अपेक्षा छ तपाईँसँग, पालिकाको प्रमुखसँग।
ठुलो अपेक्षा नगरपालिका छ। हजुरको चाहिँ अब मैले नर्मल्ली भन्नुपर्दाखेरि एउटा भैँसी मऱ्यो भने पनि ल खाल्टा खनिदिने मेसिन पठाइदिए भन्छ। मैले त्यस्तो 12-15वटा चाहिँ भैँसी चाहिँ पुरिसकेको छ खाल्टा खनेर। भन्न खोजेको चाहिँ जनताहरूले चाहिँ स्वयं आफूले चाहिँ गर्न सक्ने काम पनि चाहिँ नगरपालिकामा चाहिँ अपेक्षा गरेको हुन्छ। हजुरको चाहिँ सानोतिनो बिमारी भए पनि चाहिँ बिमारीको औषधि उपचार चाहिँ खर्च माग्छ होइन। अब पढ्न विद्यार्थीले पढ्न पाएन भने विद्यार्थीहरूलाई चाहिँ पढ्ने खर्च चाहिँ के भन्छ छात्रवृत्तिको चाहिँ व्यवस्था गर्दै भन्छन् होइन। अब घरमा चाहिँ खाने खर्च भएन भनेपछि त हजुर म त खाने खर्चै पाएन, खाने खर्चको एउटा व्यवस्था पनि गर्दै, त्यस्तो अतिभन्दा अति साना साना कुराहरूदेखि लिएर हामीले चाहिँ त्यहाँ नगरपालिकामा काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ हामीले गर्न नखोजेको होइन, जनताको चाहना अनुसार काम गर्ने भनेर नै हामीले चाहिँ त्यहाँ म नगर प्रमुख भएको, मैले त्यहाँ राजनीति गरेको।
हजुर।
तर चाहिँ आफूले चाहँदा चाहँदै पनि चाहिँ जनताको चाहिँ हरेक जनताको चाहिँ इच्छा चाहिँ पुरा गर्न चाहिँ नसकेको रहेछ भन्ने मैले आफूले चाहिँ महसुस गरेको छु। तर चाहिँ मैले सकेसम्म चाहिँ म्याक्सिमम् चाहिँ नगरपालिकाको तर्फबाट सहयोग गर्ने चाहिँ कोसिस गरिराखेको छु।
अब सरकारले वार्षिक रूपमा पठाउने बजेट, केन्द्र सरकारले अथवा प्रदेश सरकारले पठाउने बजेट स्थानीय तहलाई, त्योभन्दा अलावा तपाईँहरूको इन्कम सोर्स के छ स्थानीय तहको, चापाकोट नगरपालिकाको?
तपाईँलाई म भन्छु, अब मान्छेहरूले के भन्छ भन्दाखेरि नगरपालिका भनेपछि नगरपालिकामा चाहिँ के के नै होला, नगरपालिकामा चाहिँ ठुलो बजेट होला, नगरपालिकाले जे पनि दिन सक्छ भन्ने कुरा होला। अब हाम्रो अब विकास बजेट भनेको त्यही 10-11 करोड हुन्छ जम्मा विकास बजेट। विकास बजेट चाहिँ 10-11 करोड हुन्छ। त्यो 10-11 करोड विकास बजेटमा चाहिँ वडाका वडा अध्यक्षज्यूहरूले ल हामीलाई चाहिँ 40-40 लाख रुपियाँ दिनु पऱ्यो, 50-50 लाख रुपियाँ दिनु पऱ्यो भनेर भन्छ। पहिला मैले 35 लाख रुपियाँ दिएको थिएँ पहिलो वर्ष, त्यसपछि मैले 40 लाख रुपियाँ दिएँ, अहिले 50 लाख रुपियाँ दिएँ। त्यो बजेट चाहिँ घटेर बढेर आएको छैन, घटेर नै आउँछ बरु। अहिले चाहिँ वित्तीय सामान्यकरणको चाहिँ त्यो हाम्रो चाहिँ जुन बजेट हो त्यो काटेर आएको छ अहिले होइन। 74 सालमा आउने बजेटभन्दा अहिले झन् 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 चाहिँ काटेर आएको छ, घटेर आएको छ। यो चाहिँ यो हाम्रो चाहिँ राजस्वको हुन्छ जुन आउने हो त्यो सबै चाहिँ घटेर आएको छ। अब समपूरक योजनाहरू हुन्छ, प्रदेशले हालेको, सङ्घले हालेको त्यो योजना उहाँले चाहिँ 5 करोड हाल्ने भने नगरपालिकाले 5 करोड हाल्नुपर्छ, यदि हालेन भने त्यो पैसा चाहिँ फिर्ता भएर जान्छ।
5 करोड हाल्नुभयो।
त्यस कारण अब 11 करोड बजेटमा 5 करोड बजेट चाहिँ वडा अध्यक्षले लैजानु भयो, 5 करोड बजेट चाहिँ समपूरक योजना भयो। अब के गर्ने ल भन्छ, अब 1 करोड पैसा के गर्ने ल हुन्छ। एउटा कुरा त्यो छैन। अर्को कुरा म तपाईँले भनेको कुरामा म आउन चाहन्छु, हाम्रो चाहिँ आन्तरिक स्रोत छैन। अनि अरू अरू नगरपालिकामा चाहिँ आन्तरिक स्रोत भएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ विकास निर्माणको कुरालाई अगाडि बढाउन चाहिँ त्यति समस्या छैन। हाम्रो एकदम भनेको चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ त्यहाँको चापाकोट नगरपालिकाको आन्तरिक स्रोत भनेको चाहिँ कालीगण्डकीको गिटी ढुङ्गा बालुवा हो। त्यो चाहिँ अहिले माथि चाहिँ सर्वोच्चमा चाहिँ मुद्दा परेको कारणले गर्दा चाहिँ अहिले सुप्रिम कोर्टले रोकिदिएको कारणले गर्दा अहिले हामी चाहिँ निकाल्न पाएको छैनौँ।
सुप्रिम कोर्टले रोकिदिएको छ,
र अहिले पछिल्लो समयमा चाहिँ सुप्रिम कोर्टले चाहिँ त्यसलाई खोल्नेवाला छ भनेर चाहिँ बुझ्नमा भन्नमा आएको छ, तर सन्देश आएको छ, तर हामीसँग चाहिँ कानुनी रूपमा चाहिँ परिपत्र चाहिँ आएको छैन।
एक किसिमको सन्देश आएको छ।
त्यस कारण हाम्रो चाहिँ आन्तरिक स्रोत भनेको त्यही 90-95 लाख मात्रै हो।
यो स्वास्थ्य, पर्यटन, पूर्वाधार विकासका कुराहरूमा पनि हामी आउँछौँ। त्यसका अलावा जस्तो ग्रामीण भेगमा विकास हुँदैछ क्रमागत रूपमा चाहिँ बाटोघाटो पक्की बाटो पुगेको छ, घर घरै एक किसिमको विकास भएको छ, खानेपानीको चाहिँ सुविधा पनि एक किसिमको त्यो हिजोको जस्तो विकराल स्थिति, गाग्री बोकेर हिँड्नुपर्ने स्थिति छैन।
हजुर छ हाम्रो चाहिँ
तर पनि ग्रामीण भेगका मान्छेहरूको जुन माइग्रेसनको दर छ, बसाइसराईको दर छ, ग्रामीण भेग रित्तिँदैछ भनेर भन्छन्। तपाईँको पालिकामा के छ?
यसलाई त एकदम तपाईँले भन्नुभएको एकदम सत्य कुरा हो। हाम्रो पालिकामा पनि चाहिँ त्यहाँका चाहिँ जनताहरू चाहिँ धेरै बाहिर बाहिर अरू अरू चाहिँ बजारहरूमा चाहिँ बसाइसराई गएको चाहिँ अवस्था छ। मैले चाहिँ अहिले चाहिँ हाम्रोमा चाहिँ बाटोको चाहिँ त्यति समस्या छैन, तर गाउँ बेलमा त छ बाटोको समस्या अझै पनि। तर चाहिँ सदरमुकामदेखि चाहिँ हाम्रो चाहिँ तपाईँको पोखरा काठमाडौँ जानुपर्ने अथवा भैरव बुटवलतिर जानुपर्ने त्यो बाटोको चाहिँ सदरमुकामबाट बाटोको समस्या चाहिँ छैन। तर चाहिँ यो यसरी चाहिँ माइग्रेसन हुनुको कारण चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ यो शिक्षा र स्वास्थ्य नै हो। हाम्रोमा चाहिँ जस्तो बच्चाहरूले पढ्ने चाहिँ राम्रो चाहिँ एउटा क्याम्पस चाहिँ छैन, हजुर छैन। अब चाहिँ एउटा राम्रो हस्पिटल चाहिँ दुख बिमार भयो भने चाहिँ कम्तीमा पनि सानो सानो जस्तो एपेन्डिक्सहरू भयो, अन्य विभिन्न किसिमका बिमारहरू भएको त्यहाँ औषधि उपचार गर्ने, त्यहाँ चाहिँ अपरेसन गर्ने त्यो किसिमको चाहिँ हस्पिटल छैन। त्यसको कारणले गर्दाखेरि पनि त्यहाँको जनताहरू चाहिँ माइग्रेसन भएको हो कि जस्तो लाग्छ। तर अन्य त बिजुली बत्ती खानेपानीको त त्यस्तो कुनै पनि समस्या छैन।
तपाईँले समस्या चाहिँ शिक्षाको क्षेत्रमा पनि अलिकता समस्या, स्वास्थ्यको क्षेत्रमा पनि समस्या।
शिक्षा र स्वास्थ्य नै लाग्छ मलाई, शिक्षा स्वास्थ्य र बाटोघाटो। हजुर
अस्पताल त छ नि होइन, नगर अस्पताल?
नगर अस्पताल छ, तर एउटा पालिका एउटा 1500 एकको हस्पिटल भन्ने चाहिँ जुन एउटा राज्यले जुन एउटा नेपाल सरकारले दिएको चाहिँ एउटा पोलिसी छ, त्यो अन्तर्गत चाहिँ हाम्रो चाहिँ त्यो अस्पतालमा चाहिँ भवन बन्न सकेको छैन, भवन बन्न सकेको छैन।
हजुर। ए अँ
त्यो भवन बन्नको लागि चाहिँ अस्पतालको नाममा चाहिँ जग्गा हुनुपर्दो रहेछ, अनि मात्र चाहिँ नेपाल सरकारले त्यहाँ चाहिँ भवन निर्माणको लागि चाहिँ बजेट हाल्दो रहेछ।
हजुर।
त्यो प्रोसेसमा चाहिँ अहिले हामी छौँ। अहिले चाहिँ हाम्रो पुरै डकुमेन्टहरू चाहिँ भूमि सुधार मन्त्रालयमा चाहिँ हामीले फाइल पुऱ्याएको छौँ।
भनेको बिल्डिङ निर्माण, आवश्यक त्यहाँ सामग्री इक्विपमेन्टहरूको चाहिँ
हो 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 त्यसको लागि
त्यसको लागि तपाईँहरूले अपिल गर्नुभएको छ स्वास्थ्य मन्त्रालयमा।
स्वास्थ्य मन्त्रालयमा हामीले अपिल गरेका छौँ। मलाई लाग्छ मेरो आफ्नो कार्यकालभित्र चाहिँ त्यो भवन बनाउने कुरा पनि म यहाँलाई चाहिँ म भन्न चाहन्छु।
जस्तो त्यहाँ अब एउटा सामुदायिक अस्पताल छ, गण्डकी ग्रामीण सामुदायिक अस्पताल भन्ने, त्यसले ठुलो एउटा चाहिँ स्ट्रक्चर निर्माण गरेको छ, बिल्डिङ निर्माण गरेको छ, र अर्को नगर अस्पताल भयो। त्यो दुवैलाई मर्ज गर्ने कुराहरू पनि बेला बखत उठ्ने गर्छन्।
होइन त्यो
त्यसमा चाहिँ तपाईँहरूको पहल के भइरहेको छ, तपाईँहरूको चाहिँ नगरपालिकाले के धारणा राखेको छ, यो सामाजिक सरोकारको विषय के त्यहाँको चापाकोट नगरपालिकाको,
मैले चाहिँ यो बारम्बार भन्ने गरेको छु। मेरो मेन उद्देश्य भनेको पनि यो शिक्षा र स्वास्थ्यलाई चाहिँ राम्रो गर्नुपर्छ नगरपालिकाले भन्ने चाहिँ के भन्छ अरे मेरो आफ्नो चाहना हो। र शिक्षाको पनि म नगर प्रमुखको हैसियतले म शिक्षाको पनि त्यहाँ अध्यक्ष हुँदो रहेछ त्यो, र हस्पिटल स्वास्थ्य क्षेत्रको पनि त्यहाँ अध्यक्ष हुँदो रहेछ, संरक्षक अध्यक्ष हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि जुन यो ग्रामीण सामुदायिक जुन गण्डकी ग्रामीण हस्पिटल छ त्यसलाई चाहिँ हामीले चाहिँ नगरपालिकामा मर्ज नगर्ने भनेको छैनौँ, मर्ज गर्ने नै भन्ने हाम्रो सकारात्मक छ।
तपाईँहरू त्यसमा सकारात्मक हुनुहुन्छ?
मैले बारम्बार मिटिङमा मैले भनेकै छु, म मर्ज गरेर चलाउने भनेर त्यत्रो त्यत्रो चाहिँ नेपाल सरकारको चाहिँ 10 करोडभन्दा बढी पैसा परेको त्यहाँ त्यो हस्पिटल त्यो छ होइन। त्यसमा चाहिँ अलिकति केही टेक्निकल प्राविधिक कुरो समस्याहरू छ, सबै कुरा यहाँ कति भनौँ कति नभनौँ। त्यसलाई चाहिँ नगरपालिकाले त्यहाँका चाहिँ गण्डकी सामुदायिक ग्रामीण हस्पिटलका जति पनि चाहिँ त्यहाँका त्यो व्यवस्थापन समितिको जुन सञ्चालन समितिको चाहिँ जुन सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूसँग बसेर छलफल गरेर चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ छिटै नै चाहिँ हामी त्यसलाई अगाडि बढाउने कुरा पनि छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ एक महिना अगाडि हाम्रो चाहिँ डाक्टर गणेशमान गुरुङ जुन चाहिँ गण्डकी विश्वविद्यालयको कुलपति हुनुहुन्छ, उहाँसँग पनि हाम्रो वडा अध्यक्षज्यूहरू म लगायत गएर चाहिँ त्यसलाई चाहिँ कसरी चाहिँ सञ्चालनमा ल्याउन सकिन्छ भनेर हामीले छलफलको विषय चलाएको छौँ र एउटा कार्यदल बनेको छ त्यहाँ,
हजुर। त्यही गण्डकी ग्रामीण अस्पतालकै सभालाई लिएर
सल्लाहलाई लिएर एउटा कार्यदल बनेको छ। त्यो कार्यदलले अस्ति 2 हप्ता अगाडि चाहिँ चापाकोटमै आएर एक दिन बसेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ चाहिँ हेर्ने, त्यहाँको विषयमा चाहिँ बुझ्ने र चाहिँ हाम्रो नगरपालिकामा बसेर चाहिँ हामी चाहिँ 2-3 घन्टा चाहिँ हामी चाहिँ त्यो विषयमा छलफल गऱ्यौँ र चाहिँ हामीले चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ त्यहाँ भएका केही त्यस्ता किसिमका चाहिँ सामुदायिक गण्डकी ग्रामीण हस्पिटलमा केही त्यस्तो किसिमको समस्या छ भने चाहिँ नगरपालिकाले त्यसलाई चाहिँ त्यो समस्याहरूको चाहिँ समाधान गर्ने र उहाँहरूले चाहिँ 100 बेडको हस्पिटलसम्म चाहिँ हामी सञ्चालन गर्न सक्छौँ भनेर उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ।
शैक्षिक अस्पताल नै बनाउने खालको एक किसिमको हो कि अथवा चाहिँ
शैक्षिक अस्पताल नै हो त्यहाँ। अब त्यो नर्सिङहरू चाहिँ
नर्सिङ कलेज निर्माण गर्ने विषयलाई भनेको त्यो खालको तयारी पनि सुस्मत रूपमा तपाईँहरूले गरिरहनु भएको छ।
नर्सिङ कलेजहरू चाहिँ निर्माण गर्ने गएको छ, भइरहेको छ।
यो आलु पकेटका कुराहरू आउँथे कृषिमा पहिले, अब धान उत्पादन हुने, गहुँ उत्पादन हुने, मकै उत्पादन हुने, के कस्तो छ अहिले उत्पादन?
हजुर हजुर। अहिले हामी चाहिँ यो आलु पकेटमा चाहिँ अहिले 500 रोपनीमा चाहिँ आलु लगाएका छौँ हामीले।
500 रोपनीमा।
हजुर, 500 रोपनीमा। त्यो चाहिँ हजुरको चाहिँ त्यो हाम्रो चाहिँ यो कार्यक्रम अन्तर्गत योजना अन्तर्गत आएको थियो।
हजुर।
त्यो चाहिँ कृषकहरूलाई चाहिँ अब निःशुल्क रूपमा चाहिँ 500 रोपनी जग्गामा चाहिँ आलु चाहिँ खेती गरेको छौँ अहिले।
यो पर्यटनको क्षेत्रमा प्रचुर सम्भावना भएको ठाउँ भनेर भनिन्छ, जस्तो चाहिँ अब कालीगण्डकी करिडोर त्यहाँ नजिकै छ होइन, अब ऐतिहासिक धार्मिक स्थलहरू सांस्कृतिक रूपमा पनि अलिकता चाहिँ विविधता बोकेको चाहिँ क्षेत्रको रूपमा परिचित छ।
छ।
के कसरी अगाडि बढाउनु भएको छ?
होइन, हाम्रो चाहिँ
रामडाँडा, केलादी, अनेकन ठाउँहरू छन् नि त्यहाँ त, रमाइला ठाउँहरू।
यो मैले हजुरलाई मैले तपाईँलाई भन्नुपर्दाखेरि अब यो हाम्रो इच्छा चाहना इच्छा शक्ति त धेरै छ हेर्नुहोस् होइन।
हजुर
कृषि पर्यटन मैले भने हरेक क्षेत्रमा चाहिँ अगाडि बढाउने हाम्रो इच्छा चाहना छ। र कतिपय चाहिँ अलिकति चाहिँ आर्थिक अभावले गर्दाखेरि पनि जति गर्नुपर्ने त्यो नसकिँदो रहेछ। जस्तो अब हाम्रो कालीगण्डकी त्यहाँ बगिरहेको छ, त्यहाँ हामीले ऱ्याफ्टिङ चाहिँ गरेर ऱ्याफ्टिङको चाहिँ एउटा कार्यक्रम ल्याउन सक्यो भने चाहिँ त्यहाँ अत्यन्तै त्यहाँ चाहिँ हजुरको चाहिँ त्यहाँ चाहिँ प्रदेशभरिको मान्छे आएर त्यहाँ ऱ्याफ्टिङ गर्न सक्ने अवस्था छ होइन।
हजुर। योभन्दा पहिलाको पालिका प्रमुखले शिवगिरी हुनुहुन्थ्यो सम्भवतः।
हजुर हजुर, हो हो
शिवगिरी तत्कालीन प्रमुखले चाहिँ एयरपोर्टको कन्सेप्ट पनि ल्याउनु भएको थियो।
हो
सम्भावना कतिको छ एयरपोर्ट बनाउने चापाकोटमा?
हो। त्यही कुरालाई चाहिँ मैले चाहिँ निरन्तरता दिएर यहाँ चाहिँ हाम्रो यो के भन्छ सांस्कृतिक पर्यटन मन्त्रालय अन्तर्गत नागरिक उड्डयन मन्त्रालयमा गएर चाहिँ एकजना हाम्रो कर्मचारी जानुभएको थियो, दुईजना कर्मचारी जानुभएको थियो होइन।
हजुर हजुर हजुर। नागरिक उड्डयन संस्कृति पर्यटन। हजुर।
गाडी अनि मैले नगरपालिकाबाट गाडी दिएर म आफै पनि गएँ। त्यो के भन्छ अरे माथि त्यो मचेसी डाँडा भन्ने, मचे डाँडा भन्ने त्यहाँ चाहिँ अब त्यहाँ हामीले चाहिँ सबै जग्गा देखायौँ।
मचे डाँडामा।
तर उहाँहरूले के भन्यो भन्दा यो रनवे पुग्दैन भन्नुभयो।
हजुर।
त्यसले गर्दाखेरि त्यो अहिले चाहिँ अगाडि बढ्न सकेको छैन।
ट्विनेटर जहाजको लागि पनि
सानो जहाज चाहिँ जाने, सानो जहाजलाई चाहिँ पुग्ने,
72 सिटे 76 सिटे जहाज चाहिँ अलिकति गाह्रो,
रनवे चाहिँ नपुग्ने भनेर उहाँले त्यो भन्नुभएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यो चाहिँ अलि यत्तिकै अवस्थामा चाहिँ छ।
तर कन्सेप्ट चाहिँ बनाइरहनु भएको छ है।
कन्सेप्ट छ।
तर आज आवश्यकता पनि देखिन्छ त्यहाँ, किनभने
हामीले त के भन्छ अरे, म आफू पनि एउटा विदेशमा बसेको मान्छे, मलाई पनि चापाकोट नगरपालिका विदेश जस्तै बनाऊ भन्ने इच्छा चाहना त छ नि, त्यो चाहिँ छ।
हजुर जस्तो अब ठुलो चाहिँ एक किसिमको मास रामपुर नगरपालिकामा पनि छ, त्यो आसपास तनहुँदेखि लिएर होइन अब स्याङ्जा पाल्पा त्यो एउटा भेगलाई जोड्ने एउटा एयरपोर्ट भयो भने असाध्यै राम्रो हुन्छ भन्ने खालका कुराहरू यस अगाडि उठ्ने गर्थे कि।
तर हो हो, पाल्पा तनहुँ हो हो हो। त्यहाँ अब त्यो प्राविधिकले चाहिँ त्यहाँ रनवेको चाहिँ अलिकति समस्या छ भनेर भनेको कारणले गर्दा अहिले यत्तिकै रोकेर बसेको छ। त्यसको पारी पनि एउटा कुमाल गाउँ भन्ने छ रामपुरमा पनि, त्यहाँ पनि उहाँहरूले चाहिँ सायद चाहिँ केही अनुगमन चाहिँ गर्नुभएको छ होला जस्तो लाग्छ।
अब हजुर। अब तपाईँ 3 वर्षको यो कार्यकालभित्र के कस्ता कठिनाइहरू हुँदा रहेछन्, जस्तो पालिका प्रमुखको रूपमा काम गर्दा के कस्ता गुनासाहरू आउँदो रहेछन्?
होइन, मैले त्यही त मैले अघि भनिसकेँ नि, अब मैले अघि नै भनिसकेँ। अब आज दियो भोलि दिएन भने उनी रिसाउँछ, जनताहरू रिसाउँछन् होइन। त्यस कारण त्यो समस्या चाहिँ छ जनताहरूको। मैले अनि डिमान्ड चाहिँ हाई डिमान्ड हाई छ, तर हामीसँग चाहिँ स्रोत साधन चाहिँ कम भएको कारणले गर्दाखेरि जति जनतालाई चाहिँ चित्त बुझाउनु पर्ने हो त्यो चाहिँ नसकेको रहेछ भन्ने कुरा मैले आफूले चाहिँ अहिले बुझेको छु। तर यसलाई बिस्तारै कर्मगत रूपमा चाहिँ हामी चाहिँ सकेसम्म चाहिँ जनतालाई चित्त बुझाएर नै अगाडि बढाउने कुरामा चाहिँ म चाहिँ प्रतिबद्ध छु।
यो तपाईँ कार्यपालिका नेपाली कङ्ग्रेसबाट निर्वाचित, तपाईँ कार्यपालिका अधुरो छ तपाईँको पक्षमा, यो सबैलाई मिलाएर लानुपर्ने तपाईँको आधारभूत आवश्यकता छ आजको दिनमा सबै दललाई।
हो हो हजुर, हो। म त हेर्नु, म त बहुत इमान्दार मान्छे हेर्नुहोस् न।
के कति समस्या हुँदो रहेछ यो चाहिँ पार्टी पोलिटिक्सले के असर गर्दो रहेछ भन्नुहोस् त?
म नेपाली काङ्ग्रेस पार्टीबाट चुनाव जितेँ, तर चाहिँ चुनाव जितिसकेपछि नगर प्रमुख भइसकेपछि म सबैको साझा जनप्रतिनिधि थियो।
हजुर।
म एमाले पनि हो, माओवादी पनि हो, राप्रपा पनि हो, काङ्ग्रेस पनि हो, जति चाहिँ चापाकोटवासी जनताहरू हुनुहुन्छ उहाँहरूको सबै चाहिँ साझा जनप्रतिनिधि हो। मैले कसैलाई काखा गर्दिनँ,
तर कतिपयले टिप्पणी गर्छन् कङ्ग्रेसको मात्रै मेयर भयो भन्छन्, तपाईँलाई आरोप लगाउँछन्।
कसैलाई म त्यो ठिकै हो, आरोप लगाउनु ठिकै हो, तर म आफू जनप्रतिनिधिको हैसियतले मैले कसैलाई पनि काखा पाखा यो बेल त्यो बेल यो जात त्यो जात यो पार्टी त्यो पार्टी मैले भन्दिनँ। तपाईँले सोध्नु होला, हाम्रो चाहिँ कार्यपालिकाको एमालेको वडा सचिवलाई पनि सोध्नु होला।
हजुर हजुर।
हामी अहिलेसम्म 3 वर्षसम्म खुसी भएर मिलाएरै चाहिँ हामी चाहिँ अगाडि बढेको छौँ।
तर काङ्ग्रेसका एक्टिभिटीहरू धेरै हुन्छन् चापाकोट नगरपालिकाभित्र,
त्यो त अलिकता चाहिँ अब कङ्ग्रेस पार्टीले चुनाव जितेको ठाउँमा त अलिकता चाहिँ होइन
त्यो स्वाभाविक ठान्नुहुन्छ त्यसो भए?
के भन्छ अरे त्यो अलिकता चाहिँ डाडु पन्नु आफ्नो हातमा भइसकेपछि त अलिकता त होइन भयो होला कहीँ कतै त्यस्तो, तर त्यस्तो मलाई लाग्छ त्यस्तो भयो जस्तो मलाई लाग्दैन त्यस्तो
हजुर हजुर। समावेशी बनाउने कुरामा कतिको ध्यान छ तपाईँको अब?
होइन। मेरो त मैले कुनै पनि कुराहरू मलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने, समस्या पऱ्यो भने मैले चाहिँ सबै पार्टीको साथीहरूलाई बोलाएर सल्लाह गरेर यसलाई कसरी जाउँ, यसको निकासा कसरी चाहिँ गर्ने भनेर नै अहिलेसम्म गरि नै राखेको छु।
हजुर। अब तपाईँहरूको चाहिँ पालिकाबाट विशेष गरी त्यो क्षेत्रबाट निर्वाचन हुने मान्य धनराज गुरुङ र प्रदेश सांसद चाहिँ महेश भट्टराई, उहाँहरूको के कति सपोर्ट छ त तपाईँलाई?
हजुर हो है, ठिक छ।
दुइटै फेरि तपाईँहरूको चाहिँ अब चाहिँ कङ्ग्रेस पार्टीबाट निर्वाचित।
गर्नुभएको छ, धनराज दाइले पनि गर्नुभएको छ, काम नगर्नु भएको, धनराज दाइले धेरै कामहरू योजनाहरू हाल्नु भएको छ।
हजुर।
प्रदेश मान्यज्यूले पनि प्रदेशबाट पर्ने योजनाहरू चाहिँ उहाँ चाहिँ लागिराख्नु भएको छ, गर्नुभएको छ,
तर एक्टिभिटी सक्रियता कमजोर भयो दुईवटा मान्नेको भन्छन्, जुन रूपमा हुनुपर्थ्यो हिजो जुन रूपमा चुनावी एजेन्डाहरू थिए।
अब त्यही त अब यो के भन्छ अरे, कति कुरा बोल्न मिल्ने हो, कति कुरा बोल्न नमिल्ने हो। म त एकदम सिधा मान्छे हेर्नुहोस्, भएको कुरा होइन।
हजुर
अहिले पछि पछि म आफू जनप्रतिनिधि भएपछि बल्ल मलाई थाहा भयो कि हजुर सङ्घले पनि कति खरबको चाहिँ योजनाहरू चाहिँ बजेटहरू बनाउँछ होइन, त्यो उधारो बजेट चाहिँ हुँदो रहेछ।
हजुर।
त्यो प्रदेश सरकारले पनि कति खरबको कति बजेट बनाउँछ, त्यो सबै उधारो हुँदो रहेछ कि। त्यस कारण जति कुरा बोलिन्छ त्यो पुरा गर्न चाहिँ नसकिँदो रहेछ हेर्नुहोस्। त्यस कारण धनराज दाइले पनि चुनावी प्रचार प्रसारमा धेरै कुरा बोल्नु भएको थियो, महेश भट्टराईज्यूले पनि प्रदेश माननीयज्यूले पनि धेरै कुरा बोल्नु भएको थियो। तर जति बोलिन्छ त्यो कुरा चाहिँ अब मलाई लाग्छ अब त्यो अब जति चाहिँ विकास निर्माणको चाहिँ कार्यक्रमहरू योजनाहरू बजेटहरू हुनुपर्ने हो त्यो भएर पनि नभएको हो कि जस्तो लाग्छ। तर उहाँहरूले चाहिँ आफ्नो तर्फबाट चाहिँ लाग्नुपर्ने कुरा चाहिँ लागिराख्नु भएको छ।
अब शैक्षिक क्षेत्रको कुरा तपाईँले गर्नुभएको थियो, क्याम्पस चाहिँ हाम्रो राम्रो भएन, अलिकति बाहिर पढ्न जानुपर्ने अवस्था भयो। जस्तो
हो हो
विभिन्न फ्याकल्टीमा चाहिँ हामीले ब्याचलरसम्म उच्च शिक्षा पढ्ने चाहिँ त्यो खालको भएन भनेर भन्नुभयो।
हो हो
त्यसको लागि के पहल छ तपाईँहरूको?
होइन, त्यसको लागि अहिले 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 हाम्रो चाहिँ जुन एउटा चाहिँ चापाकोट क्याम्पस भन्ने छ, चापाकोट क्याम्पस भन्ने छ, अब त्यो चाहिँ अलिकता चाहिँ अलिक अस्तव्यस्त रूपमै थियो।
एउटा उच्च शिक्षाका लागि चाहिँ चापकोटमै बनाउने भन्ने खालको? हजुर
अहिले पछिल्लो समयमा मैले रिक्वेस्ट गरेर मेरो अनुरोधमा हाम्रो चाहिँ रिटायर हाम्रो चाहिँ एआइजी साहब
हजुर हजुर।
मुकुन्द आचार्यलाई उहाँले हामीले चाहिँ त्यो क्याम्पसको चाहिँ अध्यक्ष बनाएको छौँ। उहाँ आएपछि धेरै कुराहरू चाहिँ परिवर्तन भएको छ, धेरै कुराहरू चाहिँ चेन्ज भएको छ उहाँ आएपछि। र मैले आफूले पनि चाहिँ अब यसलाई चाहिँ अलिकति शिक्षा क्षेत्रमा खर्च गर्नुपर्छ भनेर अहिले यो वर्ष मैले 20 लाख रुपियाँ चाहिँ पैसा पनि हालिदिएको छु। त्यसलाई चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ त्यहाँ शिक्षाको गुणस्तरलाई अगाडि बढाउने, त्यहाँ चाहिँ विद्यार्थीहरूले चाहिँ पढ्न पाउने। र हामीले चाहिँ त्यहाँ अहिले चाहिँ हामीले चाहिँ चापाकोट क्याम्पसमा पढ्न आउने विद्यार्थी हामीले निःशुल्क रूपमा फी नलिकन हामी चाहिँ पढाउने चाहिँ पैसा लाग्दैन हजुर, पैसा नलिकन लाग्दैन हजुर, नलागिकन चाहिँ हामी चाहिँ चलाउने कार्यक्रम अहिले गरेका छौँ।
ए अहिले पैसा लाग्दैन त्यसो भए, मासिक फी भर्ना फी बुझाउनु पर्दैन। जस्तो बेला बखत उठ्ने गर्थ्यो कि चापाकोटमा मेडिकल कलेज पनि हुनुपर्छ, चापाकोटमा इन्जिनियरिङ कलेज पनि हुनुपर्छ, अरू आइटीका सेक्टरका टेक्निकल कलेजहरू पनि खुल्नुपर्छ, बल्ल न चापाकोटको चाम आउँछ भनेर भन्थे।
हो हो, सम्भावना भएको ठाउँ हो। अहिले हामीले चाहिँ तपाईँले भनेको एकदम सत्य कुरा हो। त्यसको लागि अहिले हामीले चाहिँ यो कृषि क्याम्पस पनि सञ्चालन गर्न गइरहेको छ।
हजुर।
अहिले 114 रोपनी जग्गा चाहिँ कृषि क्याम्पसको नाममा चाहिँ पास भइसकेको छ। अहिले चाहिँ हाम्रो चाहिँ 1 करोड 14 लाख रुपियाँ परेको छ कृषि क्याम्पसको लागि। यसको लागि चाहिँ हाम्रो चाहिँ श्रीमान जो हुनुहुन्छ तिलप्रसाद श्रेष्ठ, जो सर्वोच्चको श्रीमान हुनुहुन्छ, उहाँले पनि धेरै कृषि क्याम्पस चाहिँ चापाकोट सञ्चालनमा ल्याउनुपर्छ भनेर धेरै चाहिँ प्रयास गर्नुभएको छ र चापाकोट नगरपालिका तर्फबाट पनि हामीले चाहिँ सक्ने चाहिँ
हजुर। जहाँ कहीँ सञ्चालनमा आयो चापाकोटको कृषि क्याम्पस चाहिँ कहाँ अड्कियो कुरा? अहिलेसम्म विद्यार्थीहरूले किन त्यहाँ भर्ना भएर चाहिँ पढ्ने खालको वातावरण भएन?
यो अब नेपालकै हजुरको परिस्थिति त्यस्तो छ हजुर। अब नेपालकै अब धेरै कुरा
नेताहरूको ढोका ढकढक्याउँदा उनीहरूले सुनेनन्। त्यसो भए
होइन, धेरै कुरा त नबोलौँ अब यहाँ
तपाईँहरू त प्रधानमन्त्री कार्यालयसम्म पुग्नुभयो नि होइन, प्रचण्ड हुँदाखेरि?
होइन, प्रधानमन्त्री कार्यालयसम्म पुग्यो, सबै पुग्यो। प्रचण्ड प्रधानमन्त्रीज्यूले पनि उहाँले पनि त्यति बेला पनि भन्नुभएको कृषि क्याम्पस सञ्चालनमा हुन्छ भनेर चाहिँ। र अहिलेको त आशा के पलाएको छ भन्दा अहिले चाहिँ 1 करोड 20 लाख रुपियाँ परेको छ।
हजुर।
हुन त त्यो अरबौँ पैसा लाग्ने कुरा हो त्यो, तर एउटा सुरुवातीको लागि चाहिँ 1 करोड 20 लाख रुपियाँ परेको छ र नगरपालिकाले पनि 40 लाख रुपियाँ चाहिँ अहिले हालेको छ, नगरपालिकाले पनि
नगरपालिकाले नि 40 लाख भनेको त ठुलो एमाउन्ट भयो पालिकाको लागि।
हजुर हजुर हालेको छ हजुर।
सांस्कृतिक कुरा गर्नुपर्दा केलादी धाम, आदिघाट होइन, त्यसपछि गएर चाहिँ विभिन्न धामहरू त्यहाँ चाहिँ छन्, उत्तरगङ्गा क्षेत्र भयो।
हो हो, उत्तर गङ्गा
अब तिनीहरूको चाहिँ स्तर उन्नतिको लागि त्यसलाई चाहिँ अलिकता चाहिँ आकर्षक बनाउनको लागि जस्तो चाहिँ मणिमुकुन्देश्वर स्कुल पनि त्यहीँ छ, हजुर, जुन संस्कृत विद्यालय छ त्यहाँ चाहिँ के भइरहेको छ?
हो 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 होइन, हामी सबैको चाहिँ आस्था भरोसा भनेकै हिन्दू धर्म हो हाम्रो होइन। जहाँ चाहिँ अब त्यसमा चाहिँ अब उत्तर गङ्गा भयो, केलादी घाट भयो, खोरिया घाट भयो, अनि यसको चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई सम्वर्धन गर्नुपर्छ भनेर हामीले चाहिँ अब नगरपालिकाको आयोजना नभएर पनि त्यहाँको चाहिँ व्यवस्थापन समितिको आधारमा विभिन्न चाहिँ मन्दिरहरूको चाहिँ व्यवस्थापन समितिको आधारमा चाहिँ हामीले चाहिँ यो महायज्ञहरू पनि चाहिँ सञ्चालनमा ल्याएका छौँ होइन।
हजुर
अस्ति भयो हाम्रो खोरिया घाटमा चाहिँ महायज्ञ चाहिँ सञ्चालनमा आएको थियो। त्यसले पनि चाहिँ एउटा चाहिँ थप त्यहाँको चाहिँ त्यहाँभित्रको चाहिँ मठ मन्दिरहरूलाई चाहिँ संरक्षण गर्नुको निमित्त चाहिँ लगभग लगभग 30-35 लाख रुपियाँ चाहिँ पैसा चाहिँ उठेको छ।
हजुर हजुर।
र नगरपालिकाले चाहिँ एउटा चाहिँ भवन चाहिँ त्यहाँ अलिकति अल्पत्र परेर बसेको छ, त्यो भवन चाहिँ सम्पन्न गराउने भनेर चाहिँ नगरपालिकाले अस्ति चाहिँ म नै त्यहाँ गएर म बोलेको छु।
समष्टिगत कुराहरू आए मेयर साहब, तर अब एउटा प्रमुख पाटो भनेको स्थानीय तहले एक खालको नीति अथवा एक खालको कार्यक्रम, त्यो चाहे कृषकहरूलाई आत्मनिर्भर बनाउने कुरा होस्, चाहे त्यो चाहिँ माइग्रेसन बढ्दो बसाइसराईलाई रोक्ने कुरा होस्, या विदेशी न चाहने युवाहरूलाई चाहिँ यही सम्भावना छ है, तपाईँलाई पालिकाले सहयोग गर्छ, तपाईँ काम गर्नुहोस् भन्ने खालको वातावरण बनाउने कुरा होस्, त्यसको लागि के बनाउनु भएको छ कार्य?
होइन, अब आत्मनिर्भर स्वरोजगार गर्ने कुरामा चाहिँ यो कस्तो भन्दा पहिलाको चाहिँ हाम्रो चाहिँ नगर प्रमुखज्यू शिवकुमार गिरी दाइले पनि धेरै राम्रो काम गर्नुभएको थियो, राम्रो काम गर्नु होइन।
आत्मनिर्भर बन्ने, स्वरोजगार बन्ने। हजुर।
जो चाहिँ कृषकहरू चाहिँ हुनुहुन्छ, जसले चाहिँ यहीँ आफ्नै गाउँठाउँमा बसेर चाहिँ काम गरेर चाहिँ आफ्नो जीविका उपार्जन गर्छु अथवा त्यसलाई व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउँछु भनेर उहाँले चाहिँ अनुदानको पनि चाहिँ अनुदान पनि दिनुभएको कृषकहरूको लागि कन्सेप्ट ल्याउनु भएको।
अनुदानको कन्सेप्ट पनि ल्याउनु भयो।
तर कतिपय कस्तो देख्यो भन्दाखेरि अनुदान लैजाने काम चाहिँ नहुने होइन। त्यस कारण अहिले हामीले चाहिँ के भनेको छौँ भन्दाखेरि चाहिँ जति पनि चाहिँ अहिले हाम्रो चाहिँ अनुगमनको आधारमा चाहिँ कृषकहरूलाई चाहिँ प्रोत्साहन गर्ने होइन।
हजुर
भैँसी पालेको छ भने त्यहाँ गएर हामीले अनुगमन गर्ने, राम्रो गर्नु भएको छ भने उसलाई चाहिँ अनुदान दिने हामीले चाहिँ होइन। बाख्रा पाल्नु भएको छ कि कुखुरा पाल्नु भएको छ कि अन्य विभिन्न चाहिँ तपाईँको चाहिँ लिची आँपको कुराहरू आए होइन, अन्य व्यवसायहरू जहाँ जहाँ जो जसले जे जे गर्नुभएको छ उहाँहरूलाई प्रोत्साहनको लागि चाहिँ नगरपालिकाले गएर अनुगमन गर्छ।
हजुर।
उचित लागेको खण्डमा चाहिँ कामको आधारमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ अनुदान नगरपालिका चाहिँ अनुदान चाहिँ दिन्छौँ हामीले चाहिँ।
भनेको चाहिँ अब केरा खेती गर्नेहरूले, माछा पाल्नेहरूले, कुखुरा पाल्नेहरूले अथवा चाहिँ बाख्रा पाल्नेहरूले, कागती खेती गर्नेहरूले, आँप लिचीको खेती गर्नेहरूले, कृषक, असली कृषकले अनुदान पाउँछन् त के चाहिँ कागजी कृषकहरूले पाउँछन्, पार्टीका कार्यकर्ताले पाउँछन्?
हो, जे पनि जे पनि जे पनि हजुरको हजुरको हो बास हो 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 पाउँछ। हो, त्यही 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 म त्यही त मैले भनेँ नि मैले। त्यही भएर अहिले हामी चाहिँ असली कृषकको हो, हामी आफै स्वयं आफै गएर चाहिँ अनुगमन गरेर चाहिँ हामी चाहिँ सहयोग गर्ने कार्यक्रम चाहिँ छ।
हस् मेयर साहब, समष्टिगत कुराहरूमा सारांशमा भनौँ न, अब पुरै विषय त के समेट्न सकेला र यो निर्धारित समयमा?
हजुर हजुर हजुर। एउटा कुरा म भन्न पनि चाहन्छु अझै, हामीले चाहिँ म चाहिँ चुनाव जित्ने बित्तिकै सुरुमै चाहिँ मैले एउटा निर्णय गरेको हो, जुन एउटा सुत्केरी चाहिँ आमाहरू हुनुहुन्छ जो चाहिँ बच्चा पाउन नसक्ने जुन आमा हुन्छ उहाँलाई चाहिँ हाम्रो चाहिँ चापाकोट नगरपालिकामा आएर यदि चाहिँ बच्चा पाउन सक्ने स्थिति भएन भने चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ एम्बुलेन्सको चाहिँ व्यवस्था पनि गरेको छौँ।
कृपया कृपया। हजुर हजुर। ए भनेको बाहिर रिफर गर्नु पऱ्यो भने?
चाहे त्यो रिफर गर्नु पर्यो, काठमाडौँ लाने कि पोखरा लाने कि नारायणघाट बुटवल भएर कहाँ लाने, त्यो चाहिँ बच्चा पाउने कुरा चाहिँ निःशुल्क चाहिँ हामी चाहिँ एम्बुलेन्सको व्यवस्था गरेका छौँ।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
Thank you sir, धन्यवाद।